लकडाउनको अवधिमा काठमाडौं महानगरभित्र रहेका कोही पनि व्यक्ति भोको नरहन् भनेर हामीले अभियान नै चलाइसकेका छौँ। त्यो अनुसार काठमाडौं महानगरपालिकाको 32 वडाले त्यो व्यवस्थापन गरिरहेको छ। तर अहिले हामीले मानवको उद्धार गरिरहँदाखेरि लकडाउनको अवधिमा पशुपन्छी पनि भोको नरहन् भनेर काठमाडौं महानगरपालिकाले निर्णय गरेका छौँ। त्यही अनुसार सबै वडाहरूलाई त्यो व्यवस्थापन गर्नलाई हामीले निर्देशन पनि दिइसकेका छौँ, बजेट पनि पठाइसकेका छौँ। र आज विशेष गरिकन काठमाडौं महानगरपालिकाको केन्द्रीय कमान भनेको केन्द्रीय टोली, मेयर, उपमेयर, प्रमुख प्रशासकीय अधिकृत लगायत यहाँका 15 नम्बर वडाका अध्यक्ष यहाँ हामी उपस्थित भएका छौँ। यो हाम्रो एउटा अनुगमन पनि हो। अरू बेलामा चाहिँ नि वडाले पहल गरेर सबैलाई खुवाउने व्यवस्था गरिरहेका छौँ। आज विशेष गरिकन हामीले यहाँ स्वयम्भू भयो, बौद्ध भयो, पशुपति गएर त्यहाँका गाईबस्तु, त्यहाँका बाँदरहरू र विशेष कुकुरहरू अनि त्यसमा परिवारलाई खुवाउने कार्यक्रम हाम्रो रहेको छ। ढिलो होइन, सबैभन्दा पहिलो नै हामी हो। सायद तपाईँले हेर्नुभयो भने हामीले लकडाउन घोषणा गर्नुभन्दा पहिला नै 10 करोडको कोष स्थापना गरेर वडा वडालाई बजेट विनियोजन गर्ने पहिलो स्थानीय सरकार नै हामी नै हौँ। जस्तो यहीँको हेर्ने हो भने काठमाडौं महानगरपालिका 15 वडा पर्छ। 15 वडा समितिले निर्णय गरेर एकजना सदस्य निमाजीलाई जिम्मा दिएको छ, यहाँको बाँदरलाई खुवाउने जिम्मा दिएको छ। हरेक वडाले त्यसै व्यवस्थापन गरेर महानगरभित्र कोही पनि भोको छैन, कोही पनि भोको छैन। यदि कोही भोको रहने स्थिति आयो भने उहाँहरूले सम्बन्धित वडा कार्यालयमा जानकारी गरायो भने त्यो हामी व्यवस्थापन गराएका छौँ। अहिलेसम्म मलाई लाग्छ काठमाडौं महानगरपालिकाको चाहे त्यो अहिले पीडित वर्ग या अहिले चाहिँ बजारमा किनेर खान नसक्ने वर्ग, घर धनीलाई पनि हेरिरहेका छौँ र अरू बालबालाई पनि हेरिरहेका छौँ भने विदेशबाट आएर यहाँ फँसेका व्यक्तिहरू पनि विभिन्न कारणले विदेशबाट यहाँ आएका छन्, विदेशीहरूलाई पनि हामीले व्यवस्था गरिरहेका छौँ। काठमाडौं महानगर कोही पनि भोको रहँदैन। त्यो हाम्रो कहीँ तपाईँलाई जानकारी भयो भने हामीलाई जानकारी चाहे प्रमुख, उपप्रमुख या वडा अध्यक्ष या वडा सदस्यलाई जानकारी गराउनु भयो या कोही कर्मचारी मित्रलाई जानकारी गराउनु, त्यो हामी व्यवस्थापन गर्छौँ। र 24 घन्टा खुल्ने हाम्रो हटलाइन पनि व्यवस्था गरेको छ, 1180 नम्बर, त्यसमा फोन गऱ्यो भने त्यहाँ व्यवस्था हामी गर्छौँ। बालमा रहेका पनि अहिले लकडाउनको कारणले खाना समस्या भएकालाई मात्र हो, सबैलाई होइन, बालमा बसेका सबै भन्ने पनि होइन। त्यसका जो समस्यामा परेका छन्, पीडित छन्, उहाँहरूलाई सबैलाई हामी हेर्छौँ। घर भएका मध्ये पनि त्यो पीडित वर्ग जसले चाहिँ अहिले किनेर खान सक्दैनन् त्यस्ता वर्गलाई पनि हामी हेर्छौँ भनिरहेका छौँ। त्यस कारण कसैलाई हामीले विभेद गरेका छैन, घर धनीलाई पनि हेरेका छौँ, बालवालाई पनि हेर्छौँ। त्यसको अर्थ घर धनी पनि सबै होइन, बालवाला पनि सबै होइन। जसको आफ्नै आय स्रोत छ, जसले चाहिँ यो लकडाउनको अवधिमा खानालाई समस्या छैन, त्यो वर्ग अहिले हाम्रो लक्षित वर्गभित्र पर्दैन। अब विदेशबाट आएका केही वर्ग त्यस्तो पनि छ, हिजो धार्मिक पर्यटनको रूपमा आएकाहरू, कुनै पेसा व्यवसायका आएका व्यक्तिहरू पनि छन्, उहाँहरू पनि लकडाउनको अवधिले हामीले अहिले उहाँहरू घर जान चाहँदाखेरि पनि हामीले पठाइरहेका छैनौँ। किनभने त्यो सङ्क्रमण हामीलाई जोखिम छ भने अन्त पठाउँदा त्यहाँ पनि जोखिम हुन सक्ने, उहाँहरू नजाउनुहोस्, तपाईँ यहीँ बस्नुहोस्, लकडाउन अवधिसम्म घरबाट ननिस्कनु, तपाईँहरूलाई त्यस्तो समस्या पऱ्यो हेर्न हामी छौँ, हामी हेर्छौँ भनेर हेरिरहेका छौँ। कोरोना भाइरसको सङ्क्रमण आउनुभन्दा पहिला नै काठमाडौं महानगरपालिकाले सडकमा एउटा अमानवीय जीवन बिताइरहेका पीडितहरूलाई उद्धार गरेर मानव सेवा आश्रममा हामीले राखेर अहिले पनि हामीले बालोजमा स्क्रिनिङ सेन्टर राखिरहेका छौँ। उहाँलाई खुवाउने पिलाउने र उपचारको व्यवस्था पनि हामीले लिएका थियौँ। त्यो बेला पनि हामीले घोषणा गरेको छ काठमाडौं महानगरपालिकाभित्र कोही भोकै रहँदैन, भोकले कोही मर्दैन भनेर हामीले उद्घोष गरेर अगाडि बढाइसकेको सन्दर्भमा अहिले यो विशेष परिस्थितिमा त्यो पनि छोटो समयको लागि मात्र, त्यो हामीले दीर्घकालसम्म जाने समयलाई त हामीले भोको रहन नदिने व्यवस्था गरिसकेका थियौँ भने यो छोटो अवधिको लागि हुने काममा काठमाडौं महानगरपालिकाले कोही पनि भोको रहन दिँदैन।